यो चिप्ले किरा हो साथीहरू, जुङ्गा पनि छ, पहेँलो छ। साथीहरू, यो चिप्ले किरा हो। यो खायो भने चाहिँ ढाड कम्मर दुखेको अनि नसाहरू च्यापेको, पेट गडबडी भएको छ भने पनि यसले सफा गर्ने गर्छ। त्यसको लागि चाहिँ यो खाइन्छ। यो जुङ्गा पनि छ यसको, यो जुङ्गा हो। यो एकदमै पहेँलो चिप्लो छ, त्यसैले यसको नाम चिप्ले किरा हो। यो चाहिँ मैले खाँदैछु। अब यहाँहरूलाई चाहिँ यो खाएको देखाउँछु, कसरी खाने हो, यसले के हुन्छ भनेर मैले पहिलो भिडियो हालेको थिएँ। साथीहरूले यसले के हुन्छ, यो कसरी खाने भनेर सोध्नु भएको थियो। यो चाहिँ पानी नखाइकन यतै खाने हो, पछि अड्के जस्तो भयो भने पानी पनि खान सकिन्छ। यसले चाहिँ विशेष गरेर ढाड कम्मर दुखेको, पेटमा समस्याहरू छ भने पेटको समस्याहरू ठिक गर्छ। अनि हात खुट्टाहरू भाँचेको छ, दुखेको छ भने त्यो हड्डीको लागि पनि यसले राम्रो गर्छ है साथीहरू। अब मैले खान्छु, तपाईँहरूले हेर्नुहोला। यो मैले खाएको छु, अब मेरो यो पेटमा गएको छ। अब यसले चाहिँ असाध्यै राम्रो गर्छ। यो प्राकृतिक औषधि हो। यहाँहरूलाई पनि त्यस्तो समस्या छ भने मलाई सम्पर्क गर्नुहोला, मैले भेटाएसम्म यहाँहरूलाई ल्याएर त्यो सहयोग गर्नेछु। धन्यवाद।